हामी कुन स्थितिसम्म रहेछौँ भने बिन्दबासिनी कंसाकारलाई एसिड आक्रमण बनायो गरियो, त्यसपछि पीडकहरूलाई कारवाही गर्नका निम्ति उचित किसिमको कानुनको प्रबन्ध समेत देशमा नभएको अवस्था रहेछ। र त्यति बेलाको तत्कालीन सरकार मलाई लाग्छ केपी ओली सायद सरकारको नेतृत्व गर्नुभएको थियो। अध्यादेशबाट भए पनि यो ऐन ल्याउनुपर्छ, ल्याएर भए पनि छिटोभन्दा छिटो न्याय दिनुपर्छ, फास्ट ट्र्याकबाट जानुपर्छ भनेर त्यति बेला उहाँले नेतृत्व पनि गर्नुभयो। यो हामी सबैको लागि मलाई लाग्छ स्मरणीय योग्य कुरा छ जस्तो म ठान्छु। त्यस कारणले यो घटनाको बारेमा अरू धेरै यहाँभन्दा थप केही भन्नु पर्दैन। आज बिन्दबासिनी कंसाकार भयो, भोलि को हुन्छ के थाहा छ, को हुन्छ भन्ने केही थाहा छैन। त्यस कारणले यो पीडा सबैको लाइफका निम्ति उत्तिकै छ र उत्तिकै यो संवेदनशील विषय हो। र आफैमा चाहिँ धेरै महत्त्व संवेदनशील विषय हो। म यो कुरा यहाँ राख्न चाहन्छु। अब जहाँसम्म रह्यो, 11 वर्ष चाहिँ घटना भएको भइसक्यो। 11 वर्षसम्म पीडितले चाहिँ अब अनेक दुःख ज्यादो गरेर उपचार गर्नु पर्यो, अनेक ऋण धन गरेर उपचार गर्नु पर्यो। त्यही कारणले चाहिँ घरै लिलाम, एउटा घरै लिलाम भयो, अर्को लिलाम हुने स्थितिमा छ भनेर भनिसके पछाडि यसको धेरै गहिरो यसको चोट छ, यो समाजको ठुलो एउटा घाउ हो, म त्यस हिसाबले बुझ्छु। र मैले यहाँलाई के अनुरोध गर्छु भने म एज ए मन्त्रीको हैसियतले, हुन त यो बिचमा केही प्रोसिड्युरहरू भएको छ, इन्डियन नागरिक पीडक इन्डियन नागरिक छ, अदालतले फैसला गरेको छ, 8 वर्ष जेल गएर बसेको छ, अनि पीडकले चाहिँ क्षतिपूर्ति दिन सक्दैन भन्ने बयान गर्छ। ऊबाट चाहिँ क्षतिपूर्ति दिलाउने काममा सरकारले कति हिजोको दिनमा कति पहल हुन सक्यो सकेन त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा पीडितले यी सबै कुरा जान्दैन। पीडितले जान्ने कुरा के हो भने पाउनुपर्ने क्षतिपूर्ति समयमा पाउनु पर्यो। उहाँको बुवाले ब्याङ्कबाट लोन लिएर घर राखेर उपचार गर्नुभयो, अरू कोही नागरिकले पैसा लोन लिन नसकेको भए त मर्नुपर्ने रहेछ नि त, मृत्युवरण गर्नुपर्ने रहेछ नि त। यो त सिरियस कुरा हो, यस्तो हुन सक्दैन। यो कुरामा म आफू गम्भीर छु र म अहिले पछिल्लो समय मैले मन्त्रालयमा पनि बुझाएको थिएँ। मैले पनि आज उहाँलाई क्षतिपूर्ति दिने सन्दर्भमा जे जे प्रोसिड्युरबाट आएको छ त्यो दिनका निम्ति हामीले सहमति, अर्थ मन्त्रालयको सहमति मागेर त्यसलाई मैले फाइल फरवर्ड पनि गरिसकेको छु। तर क्याबिनेटमा पनि म गम्भीरताका साथ यो विषय राख्छु। सामान्य प्रधानमन्त्रीज्यूलाई पनि, अर्थमन्त्रीज्यूलाई पनि म यो विषयमा ध्यान आकर्षण गराउँछु।
70 सालपछि 76 सालमा जब अपराधीलाई समातियो र अदालतले फैसला गर्यो, फैसला त चित्त बुझ्दो त थिएन। ज्यान मार्ने उद्योगमा 8 वर्ष कैद भनेर भनेको थियो। मेरो माग जन्म कैदको थियो, किनभने कुनै अपराधीले अपराध गर्छ र त्यो अपराधीलाई 8 वर्ष, 5 वर्ष वा 10 वर्ष जेल राखेर त्यो अपराधी सुध्रिन्छ भन्ने हाम्रो सोचाइ गलत छ। म मान्छु कोही त सुध्रिन्छ पनि होला, तर जुन मलाई तेजाब छ्याप्ने अपराधी थियो त्यो सुध्रिने व्यक्ति होइन। जुन त्यसको मनसाय थियो मलाई मार्ने, त्यो तेजाब जतिको डिस्टेन्समा मलाई हानेको थियो, त्यो तेजाबले म मर्नु न बाँच्नु भएको थिएँ। त्यो बेलामा म कसरी बाँचेको छु मलाई मात्र थाहा छ र मेरो परिवारलाई मात्र थाहा छ। फैसला अदालतको छ। अदालतले फैसला गर्दाखेरि क्षतिपूर्तिको फैसला गर्नुभयो 1 करोड 14 लाख रुपियाँ। मैले ओरिजिनल बिल नै अदालतमा बुझाएको छु। 76 सालदेखि नै फैसला भएको दिनदेखि नै म विभिन्न ठाउँमा गइरहेको छु। मैले यो कहाँबाट लिने, अदालतले तोकिदिएको छैन। म कुन चाहिँ निकायमा जाउँ त मेरो फैसला, मेरो यो क्षतिपूर्ति लिनलाई? मान्ने हो भनेदेखि क्षतिपूर्ति पनि होइन यो। मैले त आफ्नो उपचार बाबतको रकम मात्र बुझाएको थिएँ, त्यो रकम मात्रै हो। क्षतिपूर्ति मैले वास्तवमा अदालतले फैसला पनि गरेको छैन त्यो क्षतिपूर्तिको लागि। मैले क्षतिपूर्ति अझै पनि पाएको छैन, मैले न्याय अझै पनि पाएको छैन। त्यो अस्पतालको बिल मात्रै मैले बुझाएको र त्यो अस्पतालमा खर्च भएको मेरो बुवाको पैसा मैले सरकारबाट लिन नपाउने हो र? अदालतले त फैसला गरिसकेको छ।
आजको दिनमा मेरो दुईटा घर, एउटा घर निलाम भइसकेको छ र एउटा निलाम हुने प्रक्रियामा छ। बारम्बार नोटिस आइरहेको छ। मेरो ब्याङ्क एकाउन्ट फ्रिज गरिएको छ। मैले चाहेको बेलामा आफूले पाउने भत्ता निकाल्न पाउँदिनँ। मैले आफ्नो एकाउन्ट युज गर्न पाइरहेको छैन। आजको दिनसम्म पनि मैले घरैबाट पैसा मगाएर आफू बसिरहेको फ्ल्याटको पैसा पनि तिर्नुपर्ने अवस्था छ। न्याय यही हो त? म मन्त्रीजीलाई सोध्न चाहन्छु, एउटा नागरिकले पाउने न्याय यही हो? आज त म भाग्यले बनेको छु प्रतिनिधि सभा सदस्य। अगाडि मेरो भाग्यमा के छ के छैन भन्ने कुरा मलाई थाहा छैन। आफ्नो कर्म गर्दै जान्छु, जे छ त्यो भोग्दै जान्छु। नेपालको न्यायले साँच्चै नै एउटा तेजाब आक्रमणमा परेकी त्यो पीडितलाई सम्बोधन गर्छ त?